नमस्ते सम्पूर्णलाई, welcome back to my YouTube channel. I hope तपाईँहरू सम्पूर्णले सन्चै हुनुहुन्छ होला नि, म पनि एकदम ठिक छु। आज चाहिँ हामी जाँदैछौँ, हाम्रो चाहिँ अब छुट्टी सुरु भयो आजदेखि,
부위마다 다양한 맛이 나고 맛과 영양까지 우수해 특별한 날 소중한 사람들과 함께 먹는 우리의 보양식이자 미식입니다.
छुसक कोरियाको मेन चाड सुरु भइसकेको छ। त्यसको लागि चाहिँ हामी आजदेखि हाम्रो कम्पनीमा छुट्टी छ 5 दिनसम्म।
한우에는 특히 단백질뿐 아니라 단백질 합성에 필요한 9가지 필수 아미노산이 풍부하게 들어있어
अनि हाम्रो अरू साथीहरू चाहिँ गइसक्यो घुम्नलाई।
हामी मात्र भयो होइन।
면역력 증진에 효과가 큰데요.
श्याम भाइ र म मात्रै अहिले कम्पनीमा, अनि भाइ पनि पर्सि घुम्न जान्छ, म एक्लै बस्ने हो रुममा।
요즘 몸이 허하시던가요? 안전벨트를
यसपालि मेरो चाहिँ कुनै प्लान छैन घुम्न जानलाई।
한우 어떠신가요?
सो अहिले चाहिँ
좋은 땅에서 자란
हामी उता जान लाग्छौँ यो
भ्लग भ्लग युट्युब भ्लग।
ओरेन दाईसँग, यहाँ नजिकै घुमेर आउनेछौँ अहिले चाहिँ हामी। भाइ अनि के छ त हालखबर
ठिकै छ दाइ, हजुरले दामी बाल काटिदिनु भयो मलाई।
र ठिक छैन?
लाउरे जस्तै देखिन लाग्यो म त यार, कोरियन लाउरे।
म खतरा हो नि त बाल काट्नेलाई होइन।
त्यही त अनि
यहाँ एकदमै महँगो हुन्छ अनि यहाँ अब टाढो पनि हुन्छ, त्यसकारण अब आफू आफै मिलेर काट्नुपर्ने हुन्छ।
टाढा पनि छ,
सो आजको दिन हाम्रो के कस्तो हुन्छ हेरौँ। अब
अपडेट गरिराखौँला।
कहाँ आइपुग्यो हामी चाहिँ यतिखेर भने यहाँ धान खेतबारीमा आइपुग्यो होइन। यहाँ तल पुरै धान पाकिरहेछ अनि हामी चाहिँ यस्तो बोकेर अब काम गर्न जान लाग्छौँ होइन। ल टोपी पनि रहेछ नि त खतरा खालको, वा।
मजा
अनि यहाँ घाँस काट्ने मेसिन छ, अनि यो घाँस तान्ने मेसिन, अनि उ त्यहाँ माथि च्यान डाँडा सफा गर्न जान लाग्यो रे हामी चाहिँ यतिखेर। अनि बुढोको पछि पछि लाग्नुपर्ने हुन्छ हामी नि, अब बुढोले के के भन्छ त्यही गर्ने हो हामी।
ए हिलो हिलो छ क्या यार दाइ यार।
हिलै हिलो रहेछ यार, हिलै हिलो, छुसिम छुसिम गाइज, जङ्गलतिर पस्यो है गाइज। हामी च्यान डाँडा सफा गर्न आएको है गाइज। यहाँ चाहिँ क्रिस्चियनहरूको के अरे मान्छे मरेपछि जलाउ के अरे गाड्ने ठाउँमा त्यो बनाएर राख्छ अनि त्यसमा सफा गर्ने रे। पुरै घाँस काट्छ उसले, मैले यसले उ गर्ने, भाइले के गर्ने हो। च्यान डाँडा सफा गर्न आएको गाइज। खेतको आली नै आली हिँड्दैछौँ हामी चाहिँ यतिखेर। भाइ छिटो है, लड्छ लड्छ है लड्छ, अहिले लड्छ कि अहिले आली भत्किन्छ कि, आली भत्किन सक्ने सम्भावना छ यहाँ पुरै पानी परेर। जङ्गल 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 जङ्गलतिर पस्यौँ हामी। ओइच हिलै हिलो छ त यार, यसरी राखेको छ है गाइस, यसरी मान्छे पुरेको ठाउँ चाहिँ।
उताबाट जान मिल्थेन र, यताबाट जान मिल्थेन र।
हँ खोइ एकसानी म आएको इसो, म आएको इसो 이거요? 예. 다섯 명 여기 요? 여섯 명. यहाँ चाहिँ छजना मान्छे गाडीको रहेछ है। एक एक दुई होइन 3 4 5 6, छजना मान्छे गाडीको ठाउँमा आइपुग्यो हामी। यहाँ भाइ तिम्रो सातो सातो जान सक्छ है, होसियार गर।
चलायो बुढोले
अब यहाँ घाँस काट्ने मेसिन चलाउँदैछ बुढोले, हचक्कै छजना मान्छे।
छवटा
ए खोजाङ नाच्छ क्लिम्स इन the Sims भयो यार, मिहिनै बिग्रिएर रहेछ। खिरुमा अन्नाको छ।
내가 이따 내리라 보면 야 내리면 돼. 예? 요거 밑으로만 내리면 돼. 이거. 오케이? 나와. 형, 나와.
तिमी चाहिँ मोबाइलसँग नै हामी दुईजना काम गर्ने।
자, 아까 그거 내려봐.
तँनिर
아까 그거 내려.
दाइ सर्नु सर्नु।
아니, 아직 멀었어. 아니, 아까시 안 해도 돼. 이따가.
이따가 이따가.
काँटा रहेछ रे।
टाढा हो त।
अँ काँटा रहेछ। सेट, घाँस त कति लामो लामो हो यो। अब भाइले चाहिँ यहाँ सरसफाइ कार्यक्रम गरिरहेको छ, घाँस काटेको अगाडिबाट काट्दै गएको छ। यो पुरै सफा गर्नु मन रहेछ।
अनि काट्दै हुन्छ नि।
काट्दै हुन्थ्यो हो सब माथि यसो यसो अलि हलकत भएकोले त्यसलाई त पर्दैन, घाँस काटेकोलाई मात्रै।
टाढा टाढा छ। यसले म चाहिँ काट्दै हुन्छ।
यो त काटेकै रहेछ त्यो पनि। यो घाँस चाहिँ हाम्रो गाउँमा भएको भए कति त्यो वस्तुले खान्थ्यो, गाई बस्तुले।
बाख्रा भैँसी यस्तो जङ्गलै जङ्गलमा बिचमा छौँ हामी चाहिँ यतिखेर। यो सफा गरिरहेछौँ, यो सफा गरेर सकिएर उता जानेछौँ हामी फेरि घुम्नलाई।
यस्तो मलाई त टोक्यो यार भाइ यार, मलाई त यो पुरै भुसुनाहरूले टोकिरहेको छ क्या।
बिफोर आफ्टर भनेर हाल्नु पर्ने हो नि भाइ।
त्यही त, कति घन्टापछि हामीले 2 घन्टा लगभग सफा गऱ्यो होला। यो घाँस काटेर सफा गरेको यस्तो चटक्क बनाएर राखेको छ होइन। 6जना मान्छे मरेको भनेको होइन रहेछ, गाडेको भनेको होइन रहेछ, 2जना मात्रै गाडेको हो। अनि जिउँदो मान्छेलाई पनि त्यस्तो ठाउँ बनाएर राख्दो रहेछ कि मान्छे गाडे जस्तो बनाएर, यिनीहरूको सिस्टम चाहिँ त्यो रहेछ। अनि वास्तवमा यहाँ चाहिँ 2जना मान्छे मात्रै गाडेको रहेछ। 이거는 뭐예요?
아까 우리 할아버지, 할아버지. 우리 할아버지의 아버지.
ए 왜 이거는 군가 만들어놨어요?
여기는 둘.
ए 두개 같이?
남편, 부부 같이 합장.
같이요? ए यहाँ चाहिँ दुईजना एकैचोटि गाडेको भएर, बुढाबुढी गाडेको भएर ठुलो ऊ बनाएर राखेको रहेछ।
बुढाबुढी
यहाँ त राति त पुरै भूत आउँछ होला भाइ, च्यान्डाडै च्यान्डाड छ
गाह्रो रहेछ यार यहाँ त। अनि सबैजना गाह्रो छ यहाँ त।
पुरै।
उता नि हेर नि।
अँ सबै ठाउँमा च्यान्डाड, त्यो मान्छे गाड्ने ठाउँ मात्रै रहेछ। यस्तो खेतबारीको छेउछाउमा जङ्गलको नजिकै रहेछ। अब हामी यहाँबाट सिधै कता घुमाउनु लान्छु भनेको छ उसले। एकछिन घुमेर भातसात खाएर रुमतिर लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले कोरियाको गाउँतिर, कोरियाको गाउँको घर चाहिँ यस्तो हुन्छ होइन गाइस। यहाँ चाहिँ मान्छे कोही पनि छैन, सबै मान्छेहरू यो सहरतिर पसिसक्यो, गाउँमा कोही बस्दैनन्। यहाँ पुरै झार उम्रिसक्यो। घर चाहिँ यस्तो सानो सानो हुँदो रहेछ यहाँ कोरियाको पहिला पुरानो घरहरू, गाउँको यस्तो यस्तो घरहरू छ होइन। अनि यहाँ श्याम भाइ चाहिँ यहाँ पुरै भोक लागेर बसिरहेको छ। भोक लाग्यो भाइ?
हल्का
र अनि हामी चाहिँ अब यहाँनिर काम गरेर जानुपर्ने हुन्छ, मल छर्नुपर्ने हुन्छ। मल चाहिँ यहाँ छर्दैछ
근데 여기 이렇게 물이 많이 난데
गाइस।
내가 내일 와서 해줄게.
गाडी त खतरा रहेछ त्यसको दाइको, उसको दाइको।
उसको गाडी हरिको रहेछ होइन? उसको गाडी हरिको रहेछ।
खतरा गाडी रहेछ जस।
अघि फोन गरेको यहीले हो।
हो, पानी परेपछिको घाम लागेपछि होइन, पानी परेर घाम लागेपछि यस्तो सफा मौसम हुन्छ कि।
अब अर्को बुढीले के निकालिदिएको छ?
कसले त्यसले त गुडाउने। यो चाहिँ कोरियाको मल छर्ने तरिका हेर्नुहोस् है गाइज। हामी चाहिँ कोरियाको अहिले गाउँतिर आएको छौँ। अनि यहाँ चाहिँ एकजना हामीसँगै काम गर्ने दाई, कोरियन दाई चाहिँ यहाँ मल छर्दैछ होइन। एकसानिम छारासे हो। यहाँ चाहिँ अब लसुन रोप्ने, लसुन यतापट्टि छ अब सबै सिलाम अनि यो गेडागुडी होइन, बोडी सोडी, यहाँ बेछु मुला सबै छ होइन।
मुला
अनि त्यहाँनिर बुढी आमा हुनुहुन्छ, यो दाईको मम्मी यति बुढी भइसक्यो तर धेरै काम गर्छ, कामहरू एकदम गर्न सकिन्छ। यहाँ चाहिँ 80-90 वर्ष भयो नि पुरै काम गर्न सकिन्छ।
पुरानो गाउँमा आउँछ।
यस्तो